नमस्कार, म निर्ता लामा। आज चाहिँ हामीले आकाशमा पञ्चेबाजा घन्काउन खोजिरहेका छौँ। मसँग हुनुहुन्छ पूजा गौतम, उहाँले चाहिँ यो झ्याली बजाउन खोजिराख्नु भएको छ।
सम्पूर्णमा नमस्कार, मेरो नाम रिता थिङ। आज चाहिँ हामीले यो साहसिक प्याराग्लाइडिङ यात्रामा पञ्चेबाजा आकाशमै घन्काउने प्रयास गरेका छौँ। पक्कै पनि हामीले यो पञ्चेबाजा आकाशमा घन्काइरहँदा पञ्चेबाजा संरक्षण र प्रवर्धनमा केही टेवा पुग्छ भन्ने लागेको छ, जसमा चाहिँ मेरो भागमा ट्याम्को परेको छ। अनि मलाई आज पाइलट गराउँदै हुनुहुन्छ
दिलकुमार सुनुवार।
कस्तो लागिरहेछ आज हाम्रो विशेष गरी चेलीबेटीहरू होइन, यहाँहरूसँगै यात्राको क्रममा आकाशमै पञ्चेबाजा घन्काउने भन्ने कुरा छ। दिलकुमार सरलाई के छ, कस्तो महसुस भइरहेछ यो उड्नुभन्दा अगाडि?
अब एकदमै एक्साइटेड, खुसी लागिरहेछ। यो मेरो पनि फर्स्ट टाइम हो अहिलेसम्मको प्याराग्लाइडिङ गरेर, अब फर्स्ट टाइमै होला यो पञ्चेबाजाको आकाशमा घन्काउने चाहिँ।
हजुर, के छ यहाँ बहिनीको ट्याम्को तालसँगै नाच्ने सुरसार त छैन नि आज?
सायद नाच्नु पनि पर्छ होला। अब त्यहाँ माथि के कस्तो हुन्छ होइन, उडिसकेपछि अब माथि हेर्छौँ सिचुएसन के कस्तो हुन्छ, त्यो अनुसारले हामी सायद नाच्न पनि सक्छौँ।
नमस्ते, म सञ्चिता थापा मगर। आज हामी आकाशमा पञ्चेबाजा बजाउँदैछौँ र मेरो भागमा सनाइ परेको छ। अनि मलाई प्याराग्लाइडिङ गराउनु हुने एकदम ह्यान्डसम सर हुनुहुन्छ उहाँ।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण बहादुर सुनुवार, फ्रम मेरो घर चाहिँ रामेछाप।
हजुर।
सो आज यस्तो सुनौलो एउटा यो अवसरमा यहाँ आज यो एउटा अवसर के छ भन्दाखेरि आज यस्तो इन्स्ट्रुमेन्ट उठाएर कि यानि कि हाम्रो नेपालीमा चाहिँ यो सनाई भन्छ।
हजुर हजुर।
यस्तो बाजा बोकिएर हामी आज उठ्न पाउँदा म एकदमै खुसी छु।
कतिको डर लागिरहेछ?
मलाई डर लागेको छैन।
छैन? कस्तो फिल भइरहेछ?
एकदम रमाइलो। मेरो चाहिँ पहिल्यैदेखि रहर थियो, मेरो अङ्कल चढ्नु भएको मैले भिडियो हेरेको थिएँ, अनि मलाई पनि चढ्न मन लागेको थियो, एकदम रमाइलो लागिरहेको छ। नमस्कार, तपाईँहरू यति बेला हेरिरहनु भएको छ सिन्धुली कलाघर युट्युब च्यानल र म चाहिँ पवित्रा रम्तेल तपाईँहरूको साथमा छु। यति बेला हामी आकाशमा उडेर पञ्चेबाजा बजाउने कोसिस गरिरहेका छौँ। म चाहिँ सनाइवाली, तपाईँहरूलाई थाहा छँदैछ, म सनाइ बजाउँदैछु र आज मलाई आकाशमा उडाउँदै हुनुहुन्छ आदरणीय सर।
मगर। के छ, सनाइवालीलाई आकाशमा उडाउँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
त्यो नयाँ पनि अलिकता फर्स्ट टाइम पनि हो मेरो।
म यति बेला विशेष गरेर हाम्रो सिन्धुली कलाघरका सबै परिवारलाई सम्झिन चाहन्छु। सुमन सर, तपाईँलाई म धेरै धेरै सम्झिरहेको छु, धेरै धेरै धन्यवाद यो अवसर दिनुभएको छ, जसले चाहिँ हामीलाई छोरी चेली भएर पनि गर्नुपर्छ, तिमीहरूले बजाउनुपर्छ, आकाशमा उडेर पनि बजाउनुपर्छ भनेर यो अवसर दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उडिसक्नुभयो अर्को साथी नै, अब मेरो पालो।
पर्यटन प्रवर्धनको निम्ति र विशेष गरी नेपाली लोपोन्मुख बाजाको सम्मानको लागि सिन्धुली कलाघरका 5जना बहिनीहरूले पञ्चे बाजा चाहिँ आकाशमा घन्काए, के भन्नुहुन्छ दाजु?
मेरो भन्ने कुनै शब्दै छैन, यति खुसी लागेको छ होइन।
हजुर।
अरू पनि कलाघर फिकल गाउँपालिकाको सबैभन्दा आकर्षकको रूपमा चाहिँ कलाघर भनेर हामीले त्यहाँनिर राखेको थियौँ। जो राष्ट्रिय स्तरका मिडियाकर्मीहरूले पनि कलाघरको विषयमा छुटाएनन्। राफ्टिङ, प्याराग्लाइडिङ र कलाघर भन्ने तिनवटा शब्द थियो। यो जुन एउटा साहस गर्नुभएको छ, म सुमन भाइलाई सिन्धुली जिल्लाको एउटा यस्तो एउटा संस्कृति जगेर्ना गर्ने एउटा चाहिँ धरोहरको रूपमा सल्युट गर्छु।
विशेष गरी नेपाली लोपोन्मुख बाजा संस्कृतिको प्रवर्धनमा चाहिँ यसरी फिकलको डाँडोबाट उठ्दाखेरि होइन, यो भिडियो हेरेर बस्नुहुने आम पब्लिकहरूलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ अब यो चाहिँ फिकल गाउँपालिका सिन्धुलीको
सबैभन्दा सुन्दर ठाउँ, अग्लो।
सुन्दर होइन, यो त महाकाली हो। यहाँ त कुनै पनि पहुँचका कुराहरू आउँदैनन्, यहाँ उछिटिएर आउने कुरा मात्रै हो होइन। अहिले हामीले एउटा अभियानको रूपमा चलाएको छौँ र अहिले पनि फिकलमा चाहिँ साहसिक पर्यटन जुन कुरा चाहिँ सो सम्भावना थिएन, हामीले सुरुवात गऱ्यौँ। राफ्टिङ र प्याराग्लाइडिङ भनेको साहसिक पर्यटन हो, जुन कुरा हामीले गौरवका साथ हामीले चाहिँ सबैलाई म आह्वान गर्छु, सबैलाई आउनुहोस् भन्छु होइन। हामीले यो एउटा अहिले पनि मान्छेलाई के छ भने यो यत्रो सानो डोरीमा हामी के गरी उड्न सक्छौँ भन्ने मान्छेलाई एकदम आश्चर्य छ क्या। तर यो एउटा साहसिक पर्यटन हो। हाम्रो यो यत्रो बहिनीहरू सहितले चाहिँ एउटा साहस गर्नुभएको छ, बाजा बजाएर उड्ने साहस गर्नुभएको छ। म सबैलाई चाहिँ एकचोटि यो खालको साहसिक पर्यटनमा चाहिँ आबद्ध हुनुको लागि अनुरोध गर्छु। र हामी साहसिक पर्यटनबाटै फिकल चाहिँ सिन्धुलीको सबैभन्दा अग्लो ठाउँ हो। यो अग्लो ठाउँबाट म उद्घोष गरिरहेको छु। साहसिक पर्यटनबाटै फिकलले समृद्धिको हासिल गर्छ।
भर्खरै केही समय भयो झरेर एकछिन थकाइ मेटेर यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। पक्कै पनि एकदमै धेरै खुसी लागेको छ हामीलाई। आकाशमा एकदम सहज तरिकाले, रमाइलो तरिकाले उडाउनु हुने आदरणीय पाइलट सरहरू पनि हामीसँगै हुनुहुन्छ। हामी नेपाली लोपोन्मुख पञ्चेबाजाको सम्मान स्वरूप र नेपाली कला संस्कृति संरक्षण र प्रवर्धन गर्ने हेतुका साथ आकाशमा उडेर पनि पञ्चेबाजा बजाउने भनेर हामीले जुन अठोट लिएका थियौँ, त्यो हामीले पुरा गर्न सफल भएका छौँ। हामीले जति हामीलाई सहज भयो, हामीले आकाशमा उडेर नै बजाउने प्रयास गरेका थियौँ। हामीले त्यो भिडियो यहाँहरूमाझ पनि देखाएका छौँ। पक्कै पनि अब चाहिँ भने आकाशमा उड्दा हामी पञ्चेबाजा सुन्दरीलाई बोकेर आकाशमा उडिरहँदाको अनुभव के कस्तो भयो र हाम्रो पनि अनुभव के कस्तो भयो यहाँहरूमाझ हामी राख्नेछौँ। अहिले चाहिँ भने हामीलाई उडाउनु हुने अब हामी सुन्दरी भयौँ, उहाँहरू पाइलट सुन्दर हिरो भन्न चाहन्छु। उहाँ सरहरूको मनोकाङ्क्षा हामी बुझ्न चाहन्छौँ।
दिलकुमार सुनुवार। मलाई त्यस्तो खासै बोल्न त आउँदैन, अब के भन्ने, जस खुसी लाग्यो उहाँहरूसँग पहिलोचोटि यसरी यो पञ्चेबाजामा प्याराग्लाइडिङ गर्दाखेरिको एक्सपिरियन्स, पहिलो एक्सपिरियन्स पनि हो मेरो चाहिँ।
हजुर।
म चाहिँ अझै पनि उहाँहरूको लागि चाहिँ कामना गर्छु कि यसरी नै अझै राम्रो गर्दै जानु होला।
पक्कै पनि यता चारजना पाइलटहरू हुनुहुन्छ होइन हजुरहरू, तर हाम्रो बहिनीहरू पञ्चेबाजाको टोली चाहिँ पाँचजना हुनुहुन्थ्यो। यहाँको भागमा डबल पर्यो होइन, झन् एक्सप्रेसन झन् अझ डबल पनि पर्यो। कस्तो फिल हुँदो रहेछ एउटा मौलिक सामान बोकेर होइन, आफ्नो ड्राइभिङ यात्राको त्यो आकाशमा, त्यो हावाको वेगमा पञ्चेबाजाको धुनसहित पाइलट गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव भयो?
एकदमै रमाइलो। अनि जस गाह्रो चाहिँ गाह्रो थियो, अब म त नाचिदिएको पनि हो आकाशमा होइन, कति म त नाच्दै पनि अब जस रमाइलो भएको थियो। हाम्रो गाह्रो चाहिँ गाह्रो समस्या थियो, किनकि अब आकाशमा उड्दाखेरि अब यसरी बाजा बोकेर उड्दाखेरि गाह्रो त गाह्रो नै हुन्छ होइन, मिलाउनु पर्छ, अब झर्छ कि भन्ने हरेक कुराहरू हुन्थ्यो। तर पनि बहिनीहरूले साथ दिनुभयो, त्यस्तो अवस्थामा पनि डराउनु भएन, त्यही खुसी लाग्यो। अनि जस रमाइलो भयो, पहिलोचोटि पनि हो, पहिलो एक्सपिरियन्स।
ओके।
सबैसँग हामी ह्याप्पी छौँ भन्नु पऱ्यो।
म कृष्णबहादुर सुनुवार। मलाई चाहिँ अब यति धेरै खुसी भयो कि अब मैले फर्स्ट टाइम अब यत्रो यो प्याराग्लाइडिङको दौरानमा अब यत्रो वर्ष एक्सपिरियन्स लिँदा लिँदै पनि यो एउटा जुन यो संस्कृतिलाई अब एउटा जोगाउने एउटा तपाईँहरूले जुन यो जुन तपाईँहरूले अठोट लिएर हिँड्नुभएको छ, जुन यो सपना छ, तपाईँहरूले योलाई अझै उच्च पुऱ्याउनुहोस्, अझै पनि बेटर एन्ड बेटर गर्दै जानुहोस्। म त त्यही भन्छु कि wish you all the best अनि होप लट्स अफ पिपुल होइन, एराउन्ड the Nepal नभएर एराउन्ड the वर्ल्डमा जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरूले हेरेर उहाँहरूलाई सब्सक्राइब गरेर उहाँहरूलाई अझै सक्दो म त के भन्न चाहन्छु कि अझै पनि हेल्प गर्नुहोस्। यदि तपाईँहरूले हेल्प गर्नुभयो भने अझै उहाँहरूले अझै यो जुन जोस, यो जागर छ, त्यसलाई अझै पनि उहाँहरूले उच्च पुऱ्याउनुहुन्छ भन्ने चाहिँ म एकदमै आशा राखेको छु।
नमस्ते, म धनकुमार है। अब यो हाम्रो कला र संस्कृतिलाई जोगाउनको लागि अथवा तपाईँहरूले गरिराख्नु जुन सङ्घर्ष छ है, यसलाई यथास्थिति राखेर यसलाई जसरी हुन्छ अगाडि नै बढाउने कामना दिन्छु।
तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। हामी पञ्चे बाजाको पाँच सुन्दरीहरू भन्नुहुन्छ। हामी सुन्दरी नभए पनि बाजाको लागि चाहिँ हो। हामीले पञ्चे बाजामा ढोलकी पनि प्रयोग गर्ने गर्थ्यौँ, तर पनि हामीले एउटा मात्रै सनाइ बजाउँदाखेरि राम्रो धुन दिन नसकिने हो कि, यहाँहरूमाझ राम्रोसँगले नचाउन नसकिने हो कि राम्रो धुनमा भन्ने हाम्रो मनसायले गर्दा हामीले डबल सनाइ प्रयोग गरेका थियौँ। आज चाहिँ भने हामीले ढोलकी पनि लिएर आएका छौँ। अहिलेको पालो भने हाम्रो पाइलट सरहरूलाई नचाउने पालो छ। अब यहाँहरूले पनि रमाइलो गर्नुहोला है त।
संस्कृति जोगाउँदै उच्च राखौँ शिर। भिजन 2020 हजुर हाम्रो अभियान, नेपाली मौलिक कला संस्कृतिलाई नै गरौँ सम्मान। नारायण ए राम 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 जोगाउँ संस्कृति, नारायण जोगाउँ संस्कृति।